आज हामी यो खण्डीकरण गर्नुहोस् अथवा गुणन घटन निकाल्नुहोस् भन्ने छ। यो खास गरी कक्षा 6, 7, 8मा यो पढाइ हुन्छ। विद्यार्थीहरूले त्यतिखेर ध्यान दिनुपर्छ। अनि यो खण्डीकरण गर्ने भनेको खण्ड खण्ड बनाउने। त्यसको लागि के गर्नु पर्छ भन्दा अभिव्यञ्जक, दिएको अभिव्यञ्जकलाई हेर्नु पर्यो र हेर्दाखेरि चाहिँ जोड घटाउ हुने भए जोड घटाउ गर्नु पर्यो पहिला, साझा आउने भए साझा लिनु पर्यो, त्यसपछि सूत्र लगाउने छ भने सूत्र लगाउनु पर्यो, होइन तीन पदीय छ भने त्यसलाई चार पदीय बनाएर खण्डीकरण गर्नु पर्यो। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ उदाहरणमा, यहाँ 2x square minus x square minus 6 plus 2 छ। यहाँ दुईवटा लाइक टर्म छन्। 2x स्क्वायरबाट एक्स स्क्वायरलाई माइनस गर्नु पर्यो, कति हुन्छ भन्नुहोस् त? एक्स स्क्वायर हुन्छ। माइनस 6मा प्लस 2 घटाउनु पर्यो, कति हुन्छ? माइनस 4 हुन्छ। अब हेर्नुहोस्, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान सक्ने सम्भावना भएकोले यसलाई एक्स स्क्वायर माइनस 2को स्क्वायर गर्ने। अब हामीलाई थाहा छ ए स्क्वायर माइनस बी स्क्वायरको formula, a square a minus b into a plus b। त्यही फर्ममा यसलाई लाने। त्यसो लाँदा एक्स माइनस 2 र एक्स प्लस 2 हुन्छ। यो बुझिहाल्नु भयो होला। अब यसपछि एउटा अर्को पनि हेरौँ। एक पदीय, दुई पदीय, तिन पदीय। यो तिन पदीय अभिव्यञ्जक छ। यहाँ साझा पनि आउँदैन, जोड घटाउ पनि हुँदैन र यहाँ सूत्र पनि लाग्दैन। त्यसो भए तिन पदीय छ भने यसलाई चार पदीय बनाउने, बिचकोलाई दुईवटा पदमा चेन्ज गर्ने। दुईवटा पदमा चेन्ज गर्नलाई यो एक्स स्क्वायर 2 1 जा 2 एक्स माइनस 1 एक्स अथवा 1 नलेखे पनि हुन्छ, प्लस 2। अब दुईवटाबाट कमन, दुईवटाबाट कमन साझा गर्ने। यसमा एक्स साझा आयो, एक्स माइनस 2 यो माइनस, यसमा केही पनि साझा छैन, 1 साझा छ, त्यसैले x minus 2, x minus 2, x minus 2 common छ, एक्स माइनस 2 आयो अनि एक्स माइनस 1 आयो, यति एन्सर भयो।
अनि एक्स माइनस
यसरी हामीले कक्षा 8मा अथवा 7मा खण्डीकरण गर्नुहोस्लाई हामी खण्ड बनाउन सक्छौँ। यसरी दुई खण्ड, x square minus 3 x plus 2को दुई खण्ड भएको छ, x minus 2, x minus 1। यो दुईवटालाई मल्टिप्लाई के अरे, यसलाई फेरि मल्टिप्लाई गर्ने हो भने ठ्याक्कै x square minus 2 x 3 x plus 2 आउँछ। त्यसैले यसलाई हामी यसरी गर्न सकिन्छ। भाइ बहिनीहरूले अरू धेरै यसमा प्र्याक्टिस गर्नुहोला। हवस् त, धन्यवाद।